नमस्ते। हाम्रा प्रिय एसईई दिएर बसेका सम्पूर्ण भाइ बहिनीहरू, परीक्षा कस्तो गर्नुभयो त? पक्कै पनि सोचे अनुसार भयो होला। परीक्षा त धेरै पटक दिइसक्नुभयो, यो पहिलो पनि होइन र अन्तिम पनि होइन, तर थोरै स्वभावैले सधैँ झैँ दिएका परीक्षाहरूभन्दा यो पटकको परीक्षा अलि विशेष भयो यहाँहरू सबैको लागि। विगतमा जस्तो एसईईलाई जुन रूपमा हाउगुजीको रूपमा चाहिँ गोल्डन गेटको रूपमा लिएको थियो, त्यो तपाईँको हाउगुजीलाई थोरै मात्रै भए पनि अहिले बनेको सरकारले मलमपट्टि लगाइदिएको छ। अब चाँडै नै नतिजा आउनेवाला छ। पक्कै पनि यहाँहरूको नतिजा राम्रो आउँछ, राम्रो आओस्। मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना। नतिजा आउनुभन्दा अगाडि आत्तिने र आइसके पछाडि मात्तिने नगरिकन संयमता अपनाउनु होला। तपाईँको भविष्य यो एउटा परीक्षाको नतिजाले निर्धारण गर्ने होइन। गन्तव्य लामो छ, जिन्दगी लामो छ। यस्ता परीक्षाहरू जीवनमा धेरै आउँछन्। यी सैद्धान्तिक परीक्षा हुन्, योभन्दा बढी व्यवहारिक परीक्षाहरू चाहिँ जीवनमा पटक पटक आउँछन्। परीक्षा आइरहन्छन्, हामीले परीक्षा दिइरहन्छौँ र हरेक परीक्षामा सफल हुँदै आफूलाई भविष्यको रेखा कोर्ने क्षेत्रमा हामी पक्कै पनि पुर्याउँछौँ। यो बीच समयमा पक्कै पनि तपाईँले आफ्नो खाली समयलाई खेलकुद या चाहिँ चित्रकला, नृत्य, गायन, वाद्यवादन यस्ता विविध क्षेत्रमा आफ्नो रुचिअनुसार प्रयोग गरिरहनु भएको होला, उपयोग गरिरहनु भएको होला। त्यसलाई निरन्तरता दिनुहोस्। निकट भविष्यमा एकदम चाँडै नै यहाँहरूको नतिजा आउँदैछ। नतिजालाई लिएर त्यत्रो धेरै चिन्तित हुन जरुरी छैन, भविष्यलाई लिएर चिन्तित हुनुहोस्। तपाईँको भविष्यको चाहिँ रेखा कता जाने हो, तपाईँको रुचि केमा छ, इच्छा केमा छ, थप अध्ययन केमा गर्ने, राम्रोसँग बुझ्नुहोस्। सोसल मिडियाहरू छन्, अहिले त च्याट जिपिटीले पनि धेरै कुराहरूको सहायता गरेको छ। तपाईँहरूलाई कहाँ पढ्ने, केमा पढ्ने, कुन कलेजमा पढ्ने, के विषय पढ्ने, विषयभित्र पनि थप विषयहरू छन्। तपाईँको रुचि केमा छ, साइन्स पढ्ने हो कि म्यानेजमेन्ट पढ्ने हो कि ल पढ्ने हो कि, साइन्समा पनि फिजिकल ग्रुपमा अथवा कम्प्युटर साइन्स पढ्ने कि बायोलोजी लिएर पढ्ने, म्यानेजमेन्ट पढ्नुभयो भने चाहिँ हस्पिटालिटीको सेक्टरमा जाने कि बिजनेसको सेक्टरमा जाने कि कम्प्युटर साइन्सको सेक्टरमा जाने कि या ल पढ्ने। ल पढ्ने भने प्लस टूबाट ल पढ्दाखेरि के हुन्छ, अथवा चाहिँ प्लस टूमा चाहिँ अन्य विषय पढेर ब्याचलरमा ल पढ्ने हो कि, यस्ता विषयवस्तुहरू धेरै छन्। हाम्रो समयमा हामीले यति धेरै काउन्सिलिङहरू, हामीले पढ्नुपर्ने विषयहरू के के छन्, के पढ्यो भने कहाँ पुगिन्छ, हामीले पाउँदैनथ्यौँ। नजिकैको विद्यालयमा जे विषयवस्तु उपलब्ध छ त्यही नै हामी रोजेर अथवा मनपर्ने मिल्ने साथीहरू, मन मिल्ने साथीहरू जे जे विषयवस्तुमा पढिरहेको छन् हामी पनि सँगसँगै गएर त्यही विषय पढ्थ्यौँ र भविष्यमा गएर रुचि हुनेले निरन्तरता दिन्थे, रुचि नभएकाहरूले छोड्थे। यो अवस्था थियो। तर अब अहिले तपाईँको समयदेखि नै, एसईई सक्ने बित्तिकैदेखि नै तपाईँको रुचिको, इच्छाको विषयवस्तु तपाईँले पढ्न पाउने वातावरण सिर्जना भएको छ। कमेन्ट गर्नुहोस्, तपाईँलाई चाहिँ तपाईँको रुचि के हो, इच्छा के हो, तपाईँले के पढ्दा हुन्छ, के पढ्दा उपयुक्त हुन्छ, तपाईँको चाहिँ अल्टिमेट गोल के छ, यी सबै कुरा बताएर इनबक्समा आउनुभए पनि हुन्छ। तपाईँलाई कुन विषयवस्तु पढ्दाखेरि के उपलब्धि हुन्छ, तपाईँको नेचर के छ, तपाईँको म्याथमेटिक्स पावरफुल छ कि लिट्रेचर पावरफुल छ कि होइन, साहित्यमा चाहिँ तपाईँको रुचि छ कि अथवा भाषामा दखल छ कि या साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ सबैभन्दा बढी रुचि छ, यी सबै कुरा तपाईँको रुचि, इच्छा, तपाईँको क्षमता, यी सबै कुराका आधारमा तपाईँलाई उपयुक्त हुने विषय चाहिँ यो हो भनेर हामी सही गाइडलाइन दिनेछौँ। मेरो व्यक्तिगत तर्फबाट जे कुरा मैले चाहिँ पाइनँ त्यो कुरा तपाईँहरूको लागि दिन चाहिँ सदैव म तत्पर हुनेछु। तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। तपाईँको क्षमता अनुसार चाहिँ तपाईँलाई यो विषयवस्तु पढ्नुभयो भने तपाईँको पोटेन्सियालिटी अनुसार चाहिँ तपाईँले चाहिँ आफूलाई ग्रो गर्न सक्नुहुन्छ, त्यो क्षेत्रमा जान सक्नुहुन्छ। तपाईँको भोलिको चाहिँ भविष्यको योजनाका आधारमा नै अहिलेदेखि नै तपाईँले सही मार्ग चुन्नुपर्ने हुन्छ। त्यसले गर्दा अब छिट्टै नै नतिजा आउँदैछ। प्रिपेयर्ड हुनुहोस्, बुझ्नुहोस्, बुझ्न थाल्नुहोस्। यो अहिले अब कक्षा 11 र कक्षा 12 लाई पनि विद्यालय शिक्षा नै भनेर जुन सरकारले नीति बनाएको छ, त्यसकारण पनि अब यो हायर एजुकेसन हुने भन्दा पनि सेकेन्डरी लेभल एजुकेसनै हुनेवाला छ। तपाईँले प्लस टूमा चाहिँ जे विषयवस्तु पढ्दाखेरि तपाईँलाई सबैभन्दा बढी रुचि हुन्छ, यहाँ कसैको चाहिँ दबाब हुन्छ। हामीले नियमित गत साल अथवा अघिल्लो अघिल्लो सालहरूमा चाहिँ भर्ना गरिरहँदा, विद्यार्थी भर्ना लिइरहँदाखेरि चाहिँ परिवारको दबाब हुने, साइन्स पढ्यो भने चाहिँ एकदम इन्टेलिजेन्ट मानिने, समाजमा चाहिँ गन्ने मान्ने मानिने, म्यानेजमेन्ट पढ्यो त्यसमा पनि एचएम पढ्यो भने चाहिँ ए कामै नदिने लद्दु मानिने भन्ने खालको जुन अभिभावकमा पनि एउटा धारणा छ। अभिभावक शिक्षाको लागि पनि मैले भने कि विषयवस्तु कुनै आफैमा गलत छैनन्। गलत तब हुन्छ जब बच्चालाई जबरजस्ती कुनै विषयवस्तु लादिन्छ, तब त्यहाँबाट नकारात्मकताको बिउ रोपिन्छ। त्यसले गर्दा बच्चाको आफ्नो रुचि, इच्छा के छ अभिभावकले नै बुझ्न जरुरी छ। तपाईँलाई ब्याङ्कको सिइओ हुनु पर्यो, चार्टर्ड अकाउन्टेन्ट हुनु पर्यो भने तपाईँलाई म्यानेजमेन्टै इनफ छ नि त। त्यसले गर्दा म्यानेजमेन्ट चाहिँ गलत हो। कम जान्नेले पढ्ने, अलिक धेरै मार्क्स आएपछि साइन्स पढिहाल्ने, काउन्सिलिङ गर्न आउँदा रिजल्ट आउनुभन्दा अगाडि चाहिँ म्यानेजमेन्ट पढ्छु भनेको विद्यार्थी रिजल्टमा अलि राम्रो जिपी आयो भने म त साइन्स पढ्ने भनेर आइरहेको हामीले देख्छौँ। त्यसले गर्दा मेरो व्यक्तिगत सुझाव के रहन्छ भने तपाईँले जे विषयवस्तुमा राम्रो गर्न सक्नुहुन्छ त्यही नै पढ्ने हो। जबरजस्ती साइन्स पढेर तपाईँलाई कति वर्षमा चाहिँ पछुताएर कुनै विषय फिजिक्समा गाँठो परेर, केमिस्ट्रीमा गाँठो परेर, बायोलोजीमा गाँठो परेर, म्याथमेटिक्समा गाँठो परेर बस्नु भन्दा चाहिँ म्यानेजमेन्टमै पढेर, अकाउन्टमा रमाएर, इकोनोमिक्समा रमाएर अथवा बिजनेसमा रमाएर तपाईँले आफ्नो करियरलाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाईँको रुचिमा डिपेन्ड गर्ने भयो क्या सब्जेक्ट चाहिँ, के विषयवस्तुमा चाहिँ तपाईँले राम्रो गर्न सक्ने। त्यसले गर्दा मैले यो भिडियो लामो भइरहेको छ, मैले धेरै बोल्न चाहिनँ। तपाईँको कहाँबाट हुनुहुन्छ, कस्तो गर्नुभयो परीक्षा, कस्तो नतिजाको आशा गर्नुभएको छ, अब कस्तो कलेज खोज्दै हुनुहुन्छ, के विषयवस्तु पढ्न खोज्दै हुनुहुन्छ, कुन विषयवस्तु पढ्नलाई कुन क्षेत्रमा कस्तो कलेज उपयुक्त हुन्छ, सुझावको रूपमा तपाईँले लिन चाहनुहुन्छ भने म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूको सकेसम्म सबैजनाको चाहिँ समस्या अथवा चाहिँ जिज्ञासाको चाहिँ उत्तर दिने प्रयत्न गर्नेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।
सानो हामीले के?